नमस्कार, श्री हरि श्री राधे। म आचार्य प्रकाश पौडेल तपाईँ सम्पूर्णलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। आज हामी 2082 सालको विजयादशमीको शुभ साइत र टिकाको शुभ साइतसँगै तपाईँले कता फर्केर टिका ग्रहण गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। तपाईँले विजयादशमीको शुभ साइतका बारेमा केही जानकारी पाइसक्नुभयो होला, तर पनि कतिलाई टिका कता फर्केर लगाउनु पर्छ भन्ने कुराको ज्ञान चाहिँ हुँदैन। विजयादशमीको टिकाको शुभ साइत आदिको विषयमा सुरु गर्नुभन्दा पहिला विजयादशमी परेको दिन र गतेको कुरा गरौँ। 2082 साल असोज महिनाको 16 गते तदनुसार सन् 2025 अक्टोबर महिनाको 2 तारिक बिहिबारका दिन विजयादशमीको टिका पर्न गएको छ, बडा दशैंको टिका पर्न गएको छ। 9 दिनसम्म नवदुर्गा भगवती देवीको पूजा आराधना गरेर जमराहरू राख्ने, पूजा आराधना गर्ने नवदुर्गा देवीको र दशौं दिनका दिन बिहान दुर्गाको विसर्जन गरेर हामीले प्रसादको रूपमा टिका जमराहरू लगाउने गर्छौँ। यो शास्त्रसम्मत कुरा भयो। अब यस वर्ष भने दशैंको टिकाको शुभ साइत पर्ने दिनसम्म घटस्थापनादेखि टिकाको दिनसम्म गर्ने हो भने 11 दिनको जमरा आउँदो रहेछ। अनि 11 दिनको जमराहरू चाहिँ लगाउनु हुन्न रे भन्ने कुराहरू पनि प्रशस्तै चर्चामा छन्। यस विषयमा पनि हामी थोरै चर्चा गर्नेछौँ। सुरुमा साइतको विषयमा कुरा गरौँ। विजयादशमीका लागि शुभ साइतको कुरा गर्ने हो, शुभ समयको कुरा गर्ने हो भने राम्रा बार बेला बिहान घामोदय भएदेखि अर्थात् 5:57 देखि 6 बजेर 7:26 सम्म शुभ बेला रहन गएको छ। यो समयमा पनि तपाईँले धेरै टाढा जानेहरूले टिका ग्रहण गरेर हिँड्ने गरेको पाइन्छ। टिका ग्रहण गरेर तपाईँ हिँड्न सक्नुहुन्छ। तर पनि यो समयमा देवी विसर्जन भइसकेको नहुन सक्छ। देवी विसर्जन गर्ने साइत भने बिहान 9:23 परेको छ र सम्भव भएसम्म तपाईँले 9:23 पछिको साइतमा टिका ग्रहण गर्दा अझ शुभ हुन्छ, अझ लाभदायक फल मिल्छ। र तपाईँ एकदमै टाढा जानुपर्नेछ, होइन, विदेश जानुपर्नेछ, थोरै टिका लगाएर जाउँ बिहान भन्ने खालको कुराहरू छ भने बिहानको शुभ बेलामा पनि तपाईँले लगाउन सक्नुहुन्छ। तर विशेष गरी देवीको विसर्जन भइसकेपछि 9:23 पछि तपाईँले टिका ग्रहण गर्दाखेरि राम्रो हुन्छ। त्यस्तै अब अर्को बार बेलाको कुरा गर्नुपर्दा बिहान 11:23देखि 12:08सम्म अभिजित मुहुर्त रहेको छ र यो अभिजित मुहुर्तको बिचमा, यो अभिजित मुहुर्तको सन्दर्भमा टिकाको शुभ साइत नेपाल पञ्चाङ्ग निर्णायक समितिले निकालेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार 11:53 सर्वोत्तम राम्रो शुभ साइत पर्न गएको छ अभिजित मुहुर्तको समयमा। तपाईँले यो बिचमा टिका ग्रहण गर्न सक्नुहुन्छ र विशेष देवी दुर्गा भगवतीको आशीर्वाद प्राप्ति गर्न सक्नुहुन्छ। टिका ग्रहण गर्दा मान्य व्यक्तिबाट, आफूभन्दा अग्रज व्यक्तिबाट टिका ग्रहण गर्ने हाम्रो परम्परा रहेको छ। अब टिका त लगाउने कुराहरू भयो, साहित्यको विषयमा पनि चर्चा भयो, तर तपाईँले कता फर्केर लगाउने भन्ने विषयमा कुरा गरौँ। यस दिन चन्द्रमा मकर राशिमा रहेका छन्, अर्थात् दक्षिण दिशातिर चन्द्रमा रहेको देखिन्छ। चन्द्रमा दक्षिणतिर रहे पनि हामीले टिका ग्रहण गर्दाखेरि भने पूर्व उत्तर फर्केर टिका ग्रहण गर्नु अति शुभदायक हुन्छ। दक्षिण दिशातिर चन्द्रमा छन्, पूर्वतिर फर्केर तपाईँले टिका ग्रहण गर्नुभयो भने चन्द्रमा तपाईँको दाहिने पर्छन्। यसरी चन्द्रमालाई दाहिने पारेर टिका ग्रहण गर्नु, टिका थाप्नु, टिका लगाउने मान्छेलाई दिने मान्छे होइन, लगाउने मान्छे चाहिँ पूर्वतिर फर्किएर टिका ग्रहण गर्नुभयो, टिका थाप्नुभयो भने तपाईँलाई धेरै राम्रो शुभ प्रकारका फलहरू मिल्नेछन्। अब कुरा गरौँ 11 दिनको जमराको विषयमा। 11 दिनको जमराको विषयमा अन्यल रहनु पर्दैन, अन्यलता लिइराख्नु पर्ने आवश्यक छैन। जमरा राख्ने शुभ साइत तपाईँको घटस्थापनाको दिन नेपाल पञ्चाङ्ग निर्णायक समितिले निर्धारित गरिसकेको हो, त्यही दिनअनुसार तपाईँले जमराहरू राख्न सकिन्छ र जमरा 11 दिनको भए पनि कुनै खालको प्रभाव पर्दैन। यस वर्ष 11 दिन पर्नुको कारण चतुर्थी तिथि वृद्धि भएको पाइन्छ। चतुर्थी तिथि 2 दिन छन्, जसले गर्दा 11 दिनको जमरा हुन गएको। तर पनि यसमा अन्यलता लिनु पर्दैन। 11 दिनको जमरा भए पनि देवी दिनभन्दा पनि देवी दुर्गा भगवतीको पूजा आराधना गरेर लगाइने प्रसाद भएको हुनाले 9 स्वरूपको पूजा हामी प्रत्येक तिथिमा एक देवीको विशेष पूजा गर्छौँ र यसरी हामीले 9 दिनसम्म पूजा गर्ने हो। यस वर्ष 10 दिन परेको छ, यसमा कुनै अन्यलता अप्ठ्यारो मानिराख्न आवश्यक छैन। तपाईँले टिका ग्रहणमा कुनै अन्यलता हुन आवश्यक भएन। तर कतिले घटस्थापनाको दिन नराखेर द्वितीयको दिन पनि जमराहरू राख्नुहुन्छ।
तपाईँले द्वितीयको दिन जमरा राख्नु भएको छ भने पनि सोही अनुसार विधि गरेर तपाईँले टीका ग्रहण गर्न सक्नुहुन्छ। यसमा कुनै पनि अन्यलता हुनु आवश्यक छैन। मैले तपाईँलाई टीकाको शुभ साइतको बारेमा जानकारी दिएँ। बिहान 11:53 र तपाईँ पूर्वतिर फर्केर टीका ग्रहण गर्ने भन्ने विषयमा तपाईँलाई जानकारी दिएँ। अब भने 2022 सालको तपाईँ सम्पूर्णलाई, 2022 सालको विजयादशमीको तपाईँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। बडा दशैंमा दुर्गा माता भगवतीको प्रसाद ग्रहणको रूपमा टीका जमरा लगाइसकेपछि हाम्रा सबै दुःख कष्टहरू हटेर जाउन्, सुख शान्ति समृद्धि मिलोस् भन्ने कामना गर्दै आजको श्रृङ्खलाबाट बिदा लिने अनुमति चाहन्छु। नमस्कार।